हाई गाइस, अनि यो चाहिँ सिम्पल। साथीहरू, आइया भयो नि। आयो, खोइ निस्किँदैन त हौ। लौ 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 लौ। Hi guys, welcome or welcome back to my channel Rima Tamang Vlog लाई यति धेरै सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण मेरो सब्सक्राइबर्सहरूलाई। आज चाहिँ न्यू भिडियो लिएर आएको छु। आज चाहिँ अब त्यस्तो केही छैन स्पेसल चाहिँ, लाइक हामी चाहिँ हाम्रो प्लान चाहिँ हुँदैछ, त्यो चाहिँ म भनि नै हाल्छु हजुरहरूलाई। अनि हेर्नु न साथीहरू, म नुहाएको कि बिरामी हुँदा पनि नुहाएको, अब बिरामी फेरि साह्रो पार्छ जस्तो छ। कति धेरै दबाई खाइसकेँ र पनि खोइ निकै हुँदैन। साइनेक्स चाहिँ मैले खाइसकेँ कतिवटा। अहिले चाहिँ हिजो अस्तिको भन्दा चाहिँ अलिक सन्चो भएको छ, अनि तर मेरो स्वर चाहिँ यस्तो भइरहेको छ। अनि म चाहिँ अहिले घरमा म मात्रै छु, मेरो मम्मी, मेरो भाउजू अनि सानो नानी, जुन चाहिँ अस्ति तपाईँहरूले भिडियोमा देखिरहनु भएको थियो नि, सानो बेबी चाहिँ अलिक बिमारी भएर अनि फलोअपको लागि जानुभएको छ। अनि नानीको फुपू चाहिँ अलिक बिरामी हुनुहुन्छ। हेर्नुहोस् न, रुगामर्की लागेर मेरो स्वर नै अर्कै भएको छ। अनि भर्खर नुहाए पनि, अनि अब अलिक साह्रो भयो भने त फेरि बर्बाद हुन्छ। साथीहरू, घुम्नु जाने भन्ने प्लान, जब घुम्नु जाने प्लान हुन्छ, जब केही हुन्छ, तब चाहिँ के हुन्छ त साथीहरू, बिरामी होइन्छ। अनि कहीँ जानु छ भने पिम्पलहरू पनि आइरहेको हुन्छ टुप्लुक्क।
Very dangerous!
अनि अहिले चाहिँ सिटी लाग्दैछ, खाना बसाइदिइरहेको छु। अनि अहिले आउने बेला पनि भयो होला। अनि आज चाहिँ मेरो के छ भने प्लान, आज चाहिँ बाहिर सपिङ गर्ने प्लान छ, सपिङ गर्नु जानुपर्ने, लुगा किन्नुपर्ने छ। अनि म चाहिँ जाँदैछु, कहाँ जाँदैछु भनेर अहिले भन्छु म, हेर्दै जानु होला। फाइनल्ली म चाहिँ रेडी भइसकेँ। अब म चाहिँ जाँदैछु बजार लुगा किन्नलाई। अनि हेर्नु न, अस्तिदेखि लुगा किन्ने भनेको होइन, कतिवटा दोकान पनि मैले हेरिसकेँ। म एकदम चुजी छु नि त, अनि मलाई भनौँ न अब आफूलाई चित्त नबुझेसम्म म किन्दिनँ के। अनि कति दुईचोटि भ्याएँ होइन, र पनि मन परेन कुनै पनि लुगाहरू। अनि आज पनि लुगा किन्नु जाने भनेको होइन न, पानी पर्न आँट्यो। अनि म चाहिँ जान आँटेको, म छिटो छिटो जानुपर्ने हुन्छ। यो बाटो जान्छु सर्टकट। जाँदैछु साथीहरू, एक्लै एक्लै झोला बोकेर। अब आज नि मनपर्ने हो कि होइन, आज त जसरी भए पनि किन्नुपर्ने हुन्छ। लाइक लुगै छैन त होइन केटीहरू, लुगा त छ कि, तर अब भोलिको लागि चाहिँ लुगा अलिक एक्स्ट्रा लगाएर जाऊँ भनेर जाँदैछु। यता सर्टकटबाट जान्छु। शीतल भएछ तर छाता चाहिँ बोकिरहेको छु। फाइनल्ली म चाहिँ आइसकेँ। अब जाँदैछु। ए, मेरो झोला चेनै लागेको रहेछ यार। म चाहिँ आइसकेँ। उफ, मरेँ गर्मीले। भर्खर नुहाएर आएको र नि गर्मी हुँदैछ। मैले हिजो यहाँ हेरेको थिएँ कि पसल, तर यति भिड थियो।
शाबाश बेटा, बहुत बढ़िया।
कता थियो? मैले हेरेको स्टोर चाहिँ यहाँ थियो।
फाइनली म चाहिँ ब्लिसफुल एटायरमा आइसकेँ। अनि यो चाहिँ बेलबारी 1 मोरङमा रहेको छ। म चाहिँ उहाँको अनलाइन हेरेर आएको कि, अनि मलाई चाहिँ सिम्पल आउटफिट चाहिएको थियो नि त। अनि मैले चाहिँ उहाँलाई सोध्दै थिएँ, अनि मैले हेर्दै पनि थिएँ सिम्पल सिम्पल लुगाहरू। अनि उहाँलाई मैले सिम्पल आउटफिट चाहिएको अनि भनेर मैले सोध्दै थिएँ। अनि म चाहिँ अब लुगा ट्राई गरेर अनि चाहिँ किन्छु।
अहिले चाहिँ म लुगा किनेर आइसकेँ फाइनल्ली। अब जाँदैछु घर, एक्लै एक्लै जाँदैछु।
गजब बेइज्जती है।
साथी हो, साथीले सङ्गी एक्लै
मेरो नाम चाहिँ हरि कार्की पागल।
पागल हो, पागल हो, पागल हो यो दाइ चाहिँ।
मेरो नाम पागल बहादुर अपाङ्गी।
हरि कार्की। भ्लग चाहिँ जे पाइदिए भयो साथीहरू। यहाँ चाहिँ हुनुहुन्छ ह्यान्डसम चक्लेटी बोय, यता हुन्छ ब्युटिफुल।
कुन चक्लेट भन न सुरुमा।
Dark chocolate. Vlog पनि के कस्तो भयो, मरे हौ। गर्मी, त्यही माथि यस्तो घाम। अनि मेरो साङमा के गर्दैछ? मेरो चाङमो के गर्दैछ? म नि त कति ज्ञानी भएको चाङमा, कति ज्ञानी भएको। बिरामी भएर आइया भयो साथीहरू, आइया भयो नि। दबाई खुवाउनु कति गाह्रो हुन्छ साङमालाई। आयो, खोइ निस्किँदैन त हौ। लौ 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 लौ, निस्किँदै निस्किएन। फाइनली म चाहिँ घर आइसकेँ। अनि मैले भिडियो बनाउँछु भनेर सोचेको थिएँ कि, तर गाइजहरू गर्मीले म पागल भएको त्यहाँनिर लुगा चेन्ज गर्दा गर्दा, किनभने म एकदम चुजी पर्सन हो नि त। अनि म लुगा ट्राई गरेँ मैले, अनि फाइनल्ली मैले यति चाहिँ लिएर आएको छु। अनि यो चाहिँ के हो भने फर्स्टमा, ए पहिला सुरुमा म नाम देखाउँछु ल, BA छ होइन। अनि त्यहाँदेखि चाहिँ यहाँनिर Blissful Attire Clothing and Accessories, Belbari 1 Morang. अनि उहाँहरूको चाहिँ यो ब्लिसफुल एटायर 7 चाहिँ टिकटक आइडी भयो, अनि इन्स्टा आइडी पनि ब्लिसफुल एटायर 7 छ। एकदम राम्रो एफोर्डेबल प्राइसमा, अनि प्लस क्वालिटीहरू पनि एकदम राम्रो छ। अनि मलाई चाहिँ एकदम मन पर्यो। अनि अहिले मैले के के ल्याएँ भनेर देखाउँछु है। अनि यो हो फर्मल प्यान्ट, एकदम कम्फर्टेबल छ। अहिलेको यो देखिएन हौ साथीहरू, देखिएन। अनि योले वाइटमा, मेरो वाइटमा अर्को पनि थियो, तर यो डिजाइनवाला चाहिँ थिएन क्या, यस्तोवाला स्टाइलवाला एकदम राम्रो छ यो पनि। अनि अर्को छ, त्यस्तो धेरै चाहिँ छैन कि साथीहरू, एक दुईवटा छ, त्यस्तो धेरै चाहिँ होइन। अनि यो चाहिँ एकदम घर बस्दा लाउनुको लागि चाहिँ एकदम राम्रो, कम्फर्टेबल। हेर्नुहोस् न है, त्यो मिठो कलर, मिठो कलर पनि छ। अनि लाएर देखाऊँ कि नदेखाऊँ साथीहरू, तर यो तपाईँहरू भिडियोमा हेरेर मलाई कस्तो देख्यो भनेर कमेन्ट गरिदिनु होला। अनि यो पनि हेर्नु न, रेडमा कति राम्रो छ। ए रेड लगाएपछि त त्यसै राम्रो देखिन्छ। हेर्नुहोस् त है, कति कम्फर्टेबल समरमा लाउनलाई। वाउ। अनि यो भयो। अनि अब लास्टमा चाहिँ के होला, झोलाभित्र के होला, त्यस्तै झोलाभित्र यो होला। अनि यो चाहिँ सिम्पल। मैले चाहिँ भनेको छुइनँ कि हामी कहाँ जाने भनेर प्लान चाहिँ, त्यो चाहिँ भोलिको भ्लगमा हेर्नु ल। हो, पर्सि आउँछ भ्लग। अनि हाम्रो फुपूहरू पनि आउँदै हुनुहुन्छ। अहिले म बजार गएर आएको साथीहरू, गलेँ। साथीहरू लगाऊँ कि नलगाऊँ, म एकचोटि लगाएर पनि देखाउँछु ल। आजको भ्लग चाहिँ त्यति हो। अनि मैले यो क्लिप पनि किनेको छु त्यहीँबाट, मैले दुईवटा लिएको छु, एउटा मम्मीलाई दिएँ, एउटा मैले लगाएँ। दरो दरो चिम्टी है। अनि साथीहरू यस्तै भयो आजको भ्लग। अनि हाम्रो चाहिँ मैले अघि भन्न आँटेको थिएँ हामी भोलि कहाँ जाँदैछौँ भनेर। भोलि चाहिँ हामी जाँदैछौँ।
Life little is, जिंदगी छोटी है। Get out from house, निकले घरों से और घूमे ये जगह। Money all some not is, पैसा सब कुछ नहीं है।
भन्नु त मन छ साथीहरू, तर एकछिन भोलि हामी चाहिँ कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई थाहा छैन होइन। अनि म भोलिको भ्लगमा भन्छु ल कहाँ जाने हो भनेर। अनि हाम्रो फुपूहरू चाहिँ अस्ति जुन पनि भिडियोमा देख्नु भएको थियो फुपूहरू, कति धेरै फुपूहरू हुन्छ क्या मेरो चाहिँ। अनि उहाँहरू चाहिँ एकजना बिर्तामोडदेखि आउँदै हुनुहुन्छ, एकजना पथरीदेखि आउँदै हुनुहुन्छ, एकजना घेराबारीदेखि आउँदै हुनुहुन्छ, अनि एउटा फुपू चाहिँ यहीँ बेलबारीमै बस्नुहुन्छ। धेरैजना हुन्छ नि फुपूहरूसँग हामी घुम्न जाने। अनि कहाँ जाँदैछौँ त घुम्न, भोलिको भ्लगमा हेर्नु होला। अनि उहाँहरू आउनुहुन्छ। अनि आज हामी बेलुका एकछिन पार्टी पनि छ, मतलब भन्नु खोजेको हाम्रो फ्यामिली गेट टुगेदर। अनि हामी चाहिँ एकछिन रमाइलो गर्छौँ ओर्छौँ। अनि त्यहाँदेखि भोलि चाहिँ हामी कसरी जाने, कहाँ जाने, कहाँ बस्ने अनि कहाँ घुम्ने त भनेर चाहिँ हाम्रो प्लान हुन्छ। खाँदै पिउँदै हाम्रो मम्मी फुपूहरू चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ। तपाईँहरूलाई मैले भ्लगमा पनि भिडियोमा पनि देखाइसकेको छु है। अनि हामी चाहिँ यस्तै छ लाइफ साथीहरू, घुमो बसो नाचो खायो है। अनि हेरिदिनु होला मेरो भ्लग, हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद साथीहरू। हस् त अहिलेको लागि चाहिँ यति नै। अहिले म फुपूहरू आएपछि तपाईँहरूलाई देखाउँछु गाइज। फुपूहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ के हो कोसेली?
माथि लाने अरे।
कार्टुन कार्टुन छ त साथीहरू। ढोक दिया काइली फुपू हाम्रो फुपू ढोक दिया फ्यापुला।
भाग्यमानी भाग्यमानी हुनु, भाग्यमानी हुनु।
अब हाम्रो बिर्तामोडको फुपू आउँदै हुनुहुन्छ साथीहरू, हेर्नुहोस्।
हाई गाइस, लु भाग्यमानी हुनु, ज्ञानी हुनु।
हाई फ्यापुला, welcome.
ल
अब फाइनली हामी भेट भइसकेको छु।
ओके,
अनि टाढादेखि आउनुभएको उहाँ झापा, सबैलाई welcome छ।
बिर्तामोड झापा।
ए
ल भाग्यमानी हुनु।
हाम्रो कान्छी फुपू चाहिँ मिस हुनुभयो है, सानो फुपू चाहिँ को साथीहरू।
सानो सरप्राइज।
Wow surprise. आम्मामामामामामामा फुपाहरू यता भित्र आउनुहुन्छ,
पहाडे नुमक गऱ्यो भने
भित्र आउनुहुन्छ।
आफ्नै व्यवस्था आफै गरेर ल हामी हुनुपर्छ।
खै फुपालाई ढोक्नु मेरो भ्लगमा welcome.
ल Okay.
फुपा हाम्रो काइली फुपू अनि फुपा, अर्को फुपा चाहिँ कता जानुभयो? जुत्ता खोल्दै हुनुहुन्छ, जुत्ता खोल्दै हुनुहुन्छ है।
ठिक्क आएको बेलामा रुवाइराखेको रहेछ।
नानीलाई यो फुपालाई खै ढोक दिया सापुला। हाम्रो फुपालाई त चिन्नुहुन्छ, अस्ति पनि आइसक्नु भएको छ युट्युब च्यानलमा।
छैन, तिमीले
के छ नि हाल खबर?
एकदम ठिक छ।
ठिक छ हाम्रो साथीहरू। अहिले भर्खर के भयो भन्नु न, मैले चाहिँ एक्सपेक्ट पनि गरेको थिइनँ कि भाउजूले मलाई सरप्राइज ल्याइदिनु भयो। Congratulation for 100 subscriber, thank you,
ल के अरे मोटिभेट बनाएको बहिनीलाई
धन्यवाद यति धेरै माया गरिदिनु भएकोमा।
राम्रो राम्रो भ्लग बनाएर भाइरल हुनु, भाइरल हुनु।
अब राम्रो राम्रो भ्लग बनाएर
100को पछाडि के लेख्न पनि पाम चाँडै।
पाम चाँडै। आमामामा के होला जस्तो छ अब चाहिँ।
यही होला जस्तो छ अब।
अब चाहिँ कन्फिडेन्ट पनि बढ्ला जस्तो छ साथीहरू।
लु काटिहाल। हो, त्यही भएर ल्याएको, कन्फिडेन्ट बढोस् भनेर Motivate बनाएको।
Thank you. ल अब केक काट्नुपर्ने हुन्छ है साथीहरू। ल
लु काट। हामी चाहिँ रेखाको 100 सब्सक्राइबर भएकोले सरप्राइज दिनको लागि केक लिन आएका छौँ पौरोटीमा। ए कति राम्रो नि उ त्यो। यहाँ रहेछ।
सब्सक्राइबर, thank you भाउजू। मलाई चाहिँ भाउजूले सानो सरप्राइज दिनुभएको छ, किनभने यति चाँडो 100 पुग्छ भनेर चाहिँ सोचेको पनि थिइनँ। अनि मलाई चाहिँ बोलाइरहनु भएको छ है साथी बाहिरबाट, यसो भिडियो बनाऊँ भनेको। हल्का साथीहरू केक लिएर आइसकेको छु, अब केक काट्ने। गर्मीले मर्यो। हेलो युट्युब फ्यामिली, मेरो 100 सब्सक्राइबर पुगेकोमा thank you, मलाई यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा। अनि यो चाहिँ मेरो सरप्राइज केक भाउजूले ल्याइदिनु भएको। मैले चाहिँ एक्सपेक्ट पनि गरेको थिइनँ कि यति धेरै, यति कम समयमा चाहिँ मलाई यति धेरै माया गर्नुहुन्छ भनेर। अनि आज चाहिँ हामी यहाँनिर फ्यामिली फुपूहरू हुनुहुन्छ, अनि हामी चाहिँ अब केक काट्न 100 सब्सक्राइबर भएकोमा। रमाइलो छ है साथीहरू। अब हाम्रो भ्लग चाहिँ राम्रो राम्रो आउँछ। फर्स्टमा युट्युब फ्यामिलीहरूलाई यो चाहिँ धेरै धेरै माया गर्नुभएकोमा।
त्योभन्दा धेरै माया गरिदिनु होला।
मम्मीलाई खुवाइदेऊ।
ए ठुलो न सानो सबै
धेरै मम्मीलाई।
ल यसै गरी प्रगति गर्दै जानु।
टाढादेखि आउनुभएको, दुःख कष्ट गरेर।
ल। भदैनीको लागि।
अस्ति बस्नु भएन भनेर सबैभन्दा धेरै
उहाँ फेरि नजिकको
बेलबारी आउन नसक्ने फुपू चाहिँ मै हो है।
अब नजिकको तीर्थ हेला।
हाम्रो स्विट 16।
अब फुपालाई।
अँ है, उसलाई ऊ सानो दिदीले मात्रै पाउनु जानुभयो।
मलाई थोरै भएन कि भिडियो चाहिँ
बनाइदिन्छु।
गालामा गरिदिन्छु। धेरै धन्यवाद।
कान छोरी म 3 बजे हिँड्ने भनेपछि त्यही।
खोइ कान्छी छोरी?
कान्छी छोरी कति नराम्री।
यहाँ चाहिँ फुपालाई हाम्रो।
धेरै धेरै धन्यवाद मेरो भदैनीको 100 सब्सक्राइब पुगेर आज केक काटेको खुसियालीमा हामी केक खाँदैछौँ। अझै पनि धेरै धेरै हजार 1200, 1500, लाखौँ करोडौँ पुगोस् मेरो भदैनीको।
2000, 3000 लाइक गरिदिनु होला।
सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला।
ल धन्यवाद, नमस्कार सबैजनालाई।
सब्सक्राइब। खाएँ ल, अब मैले खाएँ ल।
मैले खाएँ मेरो भदैनीको खुसियाली केक।
खाएँ ल।
खाएँ ल साथीहरू।
खाएँ ल। खाएँ ल साथीहरू, सबैले माया गरिदिनु होला मेरो भदैनीलाई। धेरै धन्यवाद मेरो यो भदैनी।
यो त अर्घाखाँचीबाट आउनुभएको भन्नुहोस् छिटो।
अर्घाखाँचीबाट आउनुभएको।
तँलाई चाहिँ अर्घाखाँचीको केटा खोजेर दिनुपर्ने।
या फुपूहरूले अस्तिदेखि अर्घाखाँची भनेर मेरो दिमागमा अर्घाखाँची मात्रै आएर।
अर्घ खाँची हौ, अर्घ खाँची। अर्घ खाँची।
आजको पार्टी सुरु हाम्रो फुपूहरू सबै पार्टी। अघि मैले भनेको थिएँ नि साथीहरू, हाम्रो आज थोरै पार्टी हुन्छ अनि त्यहाँपछि हामी चाहिँ सल्लाह गर्ने।
यो चाहिँ सेकुवा हो, यो सेकुवा हो।
सेकुवा हो सुँगुरको, यो अचार, वाइन। मेरो भाइ त कति धेरै काम गर्छ यार, यो नि त अनि पारा यत्तिको काम गरेन भने त फेरि मेरो भाइ भनेर फेरि बिल्ला हुन्छ त मेरो भाइ एकदम। फुपूहरू कस्तो भइरहेको छ? रमाइलो,
रमाइलो, रमाइलो।
खुसी। भोलि कहाँ जाने प्लान हो भनिदिन्छ?
हाम्रो भोलि धनकुटा, यहाँबाट धरान, धनकुटा, भेलटार, बसन्तपुर हुँदै हुँदै माथि तिनजुरे, त्यहाँबाट सङ्खुवासभा, त्यहाँबाट खाँदबारी, त्यहाँबाट तुमलिङटारसम्मको यात्रा हुँदैछ भोलि।
ल साथीहरू, तपाईँहरूले सब थाहा पाइसक्नुभयो, मैले चाहिँ अघिदेखि भनेको थिइनँ कहाँ जाँदैछौँ भोलि भनेर। अहिले चाहिँ फाइनल्ली हामी चाहिँ जाँदैछौँ भोलि धनकुटा।
त्यो दिदीले मोल्नु भन
त्यहाँदेखि चाहिँ हामी माथि माथि कहाँ जान्छौँ त्यहीँ भोलि थाहा हुन्छ।
मोल्नु भनेको नमोल्नु भनेको।
अनि त्यहाँनिर रमाइलो हुँदैछ।
Oh my God!
हाम्रो चाहिँ फ्यामिली
सबैजना हुन्छ यहाँनिर, फुपूहरू, सम्राट यहाँ छ, अनि पार्टी हुँदैछ, अनि दाई।
त्यो अचार पनि त्यहाँ आधी लगाउन।
ल धमाधम स्टार्ट हुँदैछ है।
त्यस्तै चुहिएछ। छोरा लिनु गएको।
अघि भिडियोमा कति थियो गाइज हेर्नु त, सबै
यता थियो, यता थियो।
मुकबाङ, मुकबाङ हो साथीहरू, तर हाम्रो फुपूले के अरे फेरि भन्नु त?
त्यसलाई चाहिँ परिवर्तन गरेर गिजबाङ नाम राखिदिएको मैले।
यो हो नि त।
अन्तिममा यी नपुगेर मुला पनि टोक्नु थाले।
फुल भिडियो हेरिदिनु होला है चाङ्गु, हेर्नुहोस् फुल भिडियो। साथीहरू लास्टमा चाहिँ म भाँडा मोल्ने चाहिँ म है, हेर्नुहोस् गाइस पार्टीको। मैले चाहिँ केही खानु मिलेन, कोकहरू चिसो गमर्की लागेर। अनि हेर्नु न लास्टमा चाहिँ भाँडा मोल्ने काम चाहिँ रिमाको। फुपूहरूलाई चाहिँ कि सानो सरप्राइज छ होइन, अनि कसैलाई थाहा छैन कि हाम्रो यहाँ घरको फुपूलाई मात्रै थाहा छ नि त। अनि अब हामी चाहिँ फुपूहरूलाई के दिँदैछौँ देखाउनु त। ल।
अनि मलाई बाहिर खेदाउँदो रहेछ नि त। ल धन्यवाद। आम्मामामामा।
धेरै धेरै धन्यवाद
फुपूहरूलाई कि
बेलबारीमा कहाँ छ अदालत?
सुन्नु,
मैले अदालत अदालत हौ,
बेलबारीको अदालत।
मुद्दा हाल्न जानु परेन मैले। फुपूहरूलाई मात्रै हुन्छ। पीडित भइएन।
हामी चाहिँ हेरेको
हामी चाहिँ हेरेको हेरेकै हुन्छ।
हेरेको हेरै, साथी हेरेको।
धेरै धेरै धन्यवाद मेरो
छोरा बुहारीलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ कपाल चाहिँ
धेरै आशीर्वाद छ।
एकछिन यता दुख मन होला नि त, तपाईँले चाहिँ पाउनु भएको भएन भन्नु त लु।
मैले पाइसकेँ।
अन्त हामीले चाहिँ पाइसक्यो। यता
मैले पनि पाइसकेँ, अस्ति पाइसकेँ।
के पाइसक्यो फेरि?
यो हात चिलाएर फेरि यहाँ दाँत र औडै भएको रहेछ।
Chronic, been through the highs and lows. Put a 9 in O's. Spent half my life on phones. Gotta keep my eyes on goals. Where am I gonna hide this gold? Feds wanna put my life on hold. I still
अब यता
पुनरावेदन अदालत जाँदैछु।
इलाकामा उयो भएन होइन, सुनवाई भएन होइन।
इलाकामा सुनवाई भएन।
फुपूहरूलाई चाहिँ दुख मन भयो है गाइज।
इलाकामा सुनवाई भएन, पुनरावेदन जानु।
फुपूहरू चाहिँ ह्याप्पी। तपाईँ कहाँबाट आउनुभएको?
नेपालकै सबैभन्दा होचो ठाउँ कचन कवलबाट।
साथीहरू आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु म होइन। के कस्तो भयो अनि लाइक कमेन्ट गर्न नभुलिदिनु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। साथीहरू यो भ्लग चाहिँ हेर्नु नछुटाउनु होला। भोलि चाहिँ हामी जाँदैछौँ घुम्न सबै फ्यामिलीसँग। आजको लागि चाहिँ यति नै guys, thank you for watching.